नमस्कार, रुचि नेपालको ब्रेकिङ न्युजमा लाइभ लिएर उपस्थित भएको छु म रविन्द्रनाथ। तपाई यति बेला हेर्दै हुनुहुन्छ रुचि नेपाल। भर्खरै हाम्रो टेलिभिजन लाइभमा नेपालको त्रिशुली नजिकै बस पल्टिएको खबर प्राप्त भएको छ। बसमा कतिजनाको ज्यान गएको होला, कतिजना महिलाहरूको सिन्दुर पुसिएको होला, कति बाल बच्चाहरू टुहुरा भएका होलान्। यो बस पल्टँदा कति सवारी तडपी तडपी मृत्युको मुखमा पुगिसकेका होलान्, देख्न बाँकी नै छ। हाम्रो यस च्यानलले सबैभन्दा पहिला र सबैभन्दा ताजा स्वच्छ समाचार दिने गर्दछ। हाम्रो च्यानलले जस्तो अरूको च्यानलले अझैसम्म पनि यति छिटो र शुद्ध समाचार दिएको आजसम्म पनि रेकर्ड रहेको छैन। हाम्रो च्यानल सबैभन्दा अगाडि छ र झुटो समाचार भनेपछि कहिल्यै पनि दिने गर्दैन। यो हो स्वच्छ र ताजा समाचार मात्र दिने गर्दछ। हाम्रो सम्पर्कमा यति बेला हुनुहुन्छ टोप बहादुर छन्त्याल हुनुहुन्छ। यति बेला उहाँ पनि यस सञ्चार माध्यम र पत्रकारिता रिपोर्टर्समा एकदम अगाडि सबैभन्दा जानकारी भएको मान्छे हुनुहुन्छ। उहाँ जस्तो पत्रकार सायद नेपालभरिमा पनि कोही छैन होला। यति शुद्ध ताजा र सच्चा न्युज पठाउनुहुन्छ हामीलाई। बस पल्टेको फोटो पठाउनु भएको छ हामीलाई। अब बस पल्टेकै नजिक पुगेर अब ताजा जानकारी दिनुहुनेछ हाम्रो टोप बहादुरजीले। टोप बहादुरजी अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। हेलो टोप बहादुरजी, त्यहाँको अहिले बस पल्टेपछिको हालत कस्तो छ र कति सवारी घाइते हुनुभयो र कति सवारीलाई अहिले उपचार हुँदैछ र कति घाइतेको ज्यान गुम्न पुगेको छ, जानकारी दिनुहोस् टोप बहादुरजी।
हेलो रविन्द्रनाथजी, मैले त्यो बसको फोटो पठाउँदा त्यो बसको उल्टे फोटो खिचाएको तपाईसँग पुगेछ, झुक्किएर पुगेछ, त्यो हुँदा माफ चाहन्छु।
होइन टोपे दाइ, अहिले यो टेलिभिजनमा लाइभ चलिरहेछ। होइन तपाईँले के बेहुदा कुरा गर्नुहुन्छ है गाँठे?